येशू म तपाईँको गइरहेको छु प्रभु येशू, आजको दिन तपाईँले दिनुभएको छ प्रभु येशू। प्रभु येशू, आजको सङ्गति सुरु हुन गइरहेको छ प्रभु येशू। सङ्गतिलाई म तपाईँको हातमा राख्दछु र जति पनि क्रियाकलापहरू छ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँले सहायता गर्नुहोस् प्रभु येशू। र जो जो पनि प्रभु येशू आज आउन सक्नुहुन्छ प्रभु येशू, उहाँ अरू ल्याउनुहोस्। जुन पनि प्रभु येशू हाम्रो कन्फरेन्स चलिरहेको छ प्रभु येशू, कन्फरेन्सलाई अगमन तपाईँको हातमा राख्दछु। सबै तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन। चल्नेछ हाम्रो क्वाइट टिममा गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। अब हामी केही भजनहरू गाउनेछौँ। येशू येशू
येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै। येशू येशू मेरो जीवनको राजा, येशू येशू मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै। येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, ताली बजाउँदै, ताली बजाउँदै।
महिमा
मरिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभु।
पवित्र ईश्वरप्रति, ईश्वरप्रति। महिमा भरिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। होसना आमेन, गौरव र गीति मारिएको थुमालाई अति। प्रणाम ढोग दण्डवत दृष्टि, प्रणाम ढोग दण्डवत दृष्टि, ल्याउँछौँ विजय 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 ईश्वरप्रति, ईश्वरप्रति।
धन्यवाद
येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हालेलुया।
स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ।
प्रभु तपाईँलाई धन्यवाद छ। आज हामीले जुन जुन भजन गाएको थियो तपाईँको महिमा भएको होस् र अब गर्ने प्रार्थनामा तपाईँले सहायता गर्नुहोस्। यति भन्दै माग्छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
पेटी।
लास्टमा त्यो पछि मिस हुन्छ। अब हामी 10 मिनट जति प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको लागि, उता भएको कन्फरेन्सको लागि। त्यसको लागि म मेरो मम्मीले भन्न चाहन्छु।
धन्यवाद प्रभु, यो पल समय यो मौका दिनुभएको छ पिता। तपाईँ परमेश्वरले प्रभु फेरि पनि हामीलाई एकसाथ भेला गराउनु भएको छ प्रभु। हामी तपाईँको नाउँमा एकसाथ भेला भएका छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज जतिजना पनि आउन सक्नुभएको छैन प्रभु, उहाँहरूको साथमा तपाईँ हुनुहोस्, उहाँको स्वास्थ्यमा तपाईँ हुनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरले उहाँहरूलाई सहायता गरिकन प्रभु डोर्याउनुहोस्। अनि प्रभु यो समय विशेष प्रार्थना गर्दछु पिता पश्चिम कन्फरेन्सको निम्ति प्रभु। जतिजना पनि त्यहाँ पास्टर फ्रेड अनि पास्टर नोमद्वारा वचन सुन्दै हुनुहुन्छ प्रभु, उहाँहरूलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि त्यो वचन प्रभु त्यो जमिनमा प्रभु जसरी त्यो प्रभु खाली जमिनमा प्रभु जसरी बिउ छरिन्छ त्यसरी नै प्रभु तपाईँ परमेश्वरले त्यो वचनमा प्रभु उहाँहरूलाई प्रभु अझ बढी प्रभु त्यो लिएर प्रभु आफ्ना दासहरूलाई प्रभु आफ्नो भेडालाई त्यो खुवाउन सहायता गर्नुहोस् प्रभु। अनि त्यो हृदयमा भरिएर प्रभु पोखिनको निम्ति तपाईँले प्रभु दिनुभएको छ। अनि तपाईँ परमेश्वरले उहाँहरूलाई प्रभु त्यो कन्फरेन्सभरि सहायता, सुरक्षा, स्वास्थ्य राख्नुहोस् प्रभु। जति पनि त्यहाँ बालबच्चाहरू छन् त्यो बालबच्चाहरूलाई पनि सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुभएको होस् प्रभु। अनि तपाईँ परमेश्वरले भन्नुभएको छ तिमीहरूले माग म दिन्छु प्रभु। अनि उहाँहरू जुन दिन प्रभु कन्फरेन्स सकेर फर्किँदै हुनुहुन्छ प्रभु, उहाँहरूको यात्रामा तपाईँ हुनुहोस् प्रभु। अनि त्यो ड्राइभरको साथमा हातमा तपाईँ हुनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरले भन्नुभएको छ जीवनको रोटी म हुँ अनि तिमीहरूको ड्राइभर चाहिँ म हुँ भन्नुभएको छ प्रभु। अनि तपाईँ परमेश्वर ड्राइभर भइकन डोर्याउनुहुन्छ अनि प्रभु कुनै चिन्ता फिक्री छैन प्रभु। तर पनि हामी तपाईँसँग बिन्ती पुकार गर्दछौँ। हाम्रा अगुवा पास्टर जति पनि झुन्डहरू 200 जनाको झुन्डहरू 300 जनाको झुन्डहरू प्रभु यात्रा गर्नुहुन्छ, प्रत्येकको यात्रामा सुरक्षा, सहायता, स्वास्थ्य राख्नुहोस् भन्दै प्रभु सबै कुरा तपाईँको हातमा प्रभु। अनि उहाँहरू नआउन्जेल प्रभु तपाईँ परमेश्वरले उहाँका हरेक परिवारलाई सुरक्षा, सहायता, स्वास्थ्य राखिकन प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु भन्दै सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, अब हामी भेटी उठाउनेछौँ।
येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार।
येशूको नाउँ
येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा क्रुसै आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नावै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नावै छैन। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार।
धन्यवाद।
हुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। आज हामीले जे जे गर्यो तपाईँको महिमा भएको होस्। आज जो जो आउन सक्नुहुन्न उहाँलाई सहायता गर्नुहोस् र कन्फरेन्समा गएको पास्टर गणेश, उहाँको श्रीमती रामकुमार सर, उहाँको श्रीमती र प्रिस्किल्ला मनिष सर, उहाँको श्रीमती र छोरालाई सहायता गर्नुहोस्। उहाँ गएर उहाँले सिक्न पाउनु भएको होस् र वचन प्रचार गर्दा नि परमेश्वरले सहायता गर्नुभएको होस्। उहाँ परमेश्वर तपाईँ प्रभु, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। त्यो तपाईँले कन्फरेन्स दिनुभएकोमा, त्यसले गर्दा सबैको मनमा तपाईँ हुनुहोस् र सबैले तपाईँलाई विश्वास गर्न सकेका हुन्। तपाईँले गर्दा यो दुनियाँमा अन्धविश्वास सबै आफू तपाईँलाई विश्वास गर्न सकेका हुन् र तपाईँलाई पाउन सकेका हुन्। प्रभु, तपाईँ हाम्रो लागि पाप क्रुसमा मर्नुभयो र 3 दिनपछि बौरी उठ्नुभयो। प्रभु, हामी पापी थियौँ, तपाईँले हाम्रो पापको निम्ति क्रुसमा चढी हामीलाई मुक्ति दिनुभयो। यति भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, अब हामी सबैजनाले आफआफ्नो प्रार्थनाको विषय राख्नेछौँ अनि त्यसपछि सबैजना प्रार्थनामा जुट्नेछौँ, एक एकजना गरेर। अनि लास्टको अगुवाई चाहिँ मै गर्नेछु। अनि प्रार्थनाको विषय के छ भिनाजु?
प्रार्थनाको विषय परिवारमा सम्पूर्ण आत्मिक भएर लाग्न सकौँ होइन। जोसेफलाई चर्च ल्याउन सकिरहेको छैन, उसको ध्यान नभनेको खेल्न मात्रै छ। अनि त्यो भएर अनि अब जब कि चर्चभन्दा अगाडि चाहिँ नि अब चर्च जाने भनेर भनिरहेको हुन्छ, अनि चर्च जाने बेला बाबा अब लुगा लाउनु पऱ्यो, ल कपडा लाउनु पऱ्यो ल भन्यो भने म घरमा बस्छु क्या भन्छ। त्यो भएर जस प्रभुले उसलाई अगाडि बढ्नको निम्ति आशिष दिनुभएको होस्। अनि ललिताको अब कामको लागि होइन, उसको स्वास्थ्य होस् प्रभु। अनि सरोजको अब छुट्टी मिल्न सकोस् होइन, सङ्गतिमा प्रभुलाई टाइम दिन सकेको होस्, अनि त्यसको निम्ति प्रार्थना गरौँ होइन। अनि अब हाम्रा आया खन्ता नाता गोता टोल छरछिमेकीहरूले खबर पाउन सकौँ, साँच्चै परमेश्वरको कुरा सुन्न सकौँ, सुन्न सक्नुहोस्। त्यही नै।
आन्टीको सबैलाई जय मसीह। अनि विशेष त होइन बिमला, प्रिस्किला, रामकुमारको स्वास्थ्यको लागि, यात्राको लागि, अनि अरू चर्च सबै जानेहरूको लागि, अनि गोमासको पढाइको लागि, पढ्ने मन भएको होस् होइन। अनि मलाई पनि स्वस्थ राख्नुहोस्, अनि अङ्कलले पनि प्रभु चिन्न सक्नुहोस्, वरिपरि छिमेकीले पनि चिन्न सकुन्, त्यति नै।
मेरो प्रार्थनाको विषय चाहिँ एउटा मात्रै राख्छु म, सानो छोटो। मेरो चाहिँ माइली दिदी अविश्वासी हुनुहुन्छ, उहाँले विश्वास गर्न सक्नुभयो।
जय मसीह। म चाहिँ मेरो ठुलो प्रब्लमको कारणले म यहाँ आजको म राखिरहेको छु होइन प्रार्थना। त्यसको लागि चाहिँ के हो भने मेरो मम्मी यस्तो हुनुहुन्छ, हजुरहरूलाई थाहा नै छ होइन। थाहा नभए पनि बिस्तारै थाहा हुन्छ। म उहाँलाई चर्चमा ल्याउनु खोजिरहेको छु होइन। सकेसम्म गर्न त कोसिस गरिरहेको छु, आउनु मानिरहनु भएन, आउँछु आउँछु भन्नुभएको छ तर आउनै मान्नु भएन। अब मैले यहाँ पास्टरहरूलाई पनि भनिसकेको छु, एकतालि गइदिएर होइन के कसो हुन्छ भनिदिनु अनि ल्याउनु पऱ्यो भनेर भनेको थिएँ। मेरो मम्मीलाई धेरै नै गाह्रो हुने, विश्वासै छैन क्या, अब त अलिअलि निको होला नि त भनेर झन् झन् बढ्दै नै गइरहेको छ। त्यही भएर म यहाँ चर्चमा ल्याएपछि अलिक निको हुन्छ कि भन्ने मेरो त्यही विश्वास छ होइन। अनि अर्को के हो भने मेरो भोलि फाइनल एक्जाम छ 12को, त्यसको लागि पनि म अलिकति राम्रो होस् भन्न चाहन्छु। मेरो त्यसको लागि पनि प्रार्थना राख्छु भन्छु।
धन्यवाद।
अनि
अमुको म लास्टमा भन्छु, तिमी भन। मेरो चाहिँ पेट दुखेको छ, त्यसको लागि।
सबैलाई जय मसीह। मेरो चाहिँ अब यो 3 महिना के गरौँ के गरौँ भइरहेछ, त्यही भएर अब कलेज पनि कुन जाने हो थाहा छैन, त्यही भएर राम्रो कलेज जानको लागि। अनि अर्को भनेको चाहिँ मेरो मम्मी बाबाले विश्वास गर्न सक्नुभएको होस्।
धन्यवाद परमप्रभुलाई।
हुन्छ, सबैजनालाई जय मसीह। अब मेरो भोलिबाट बोर्ड इक्जाम सुरु हुन लागेको छ, त्यसमा अहिले राम्रो नम्बर आओस् अनि पढ्नलाई मन लागोस् भनेर प्रार्थना गरिदिनु होला। त्यसै गरी मेरो बाबा पनि विश्वास गर्नु सक्नुभएको होस् भनेर प्रार्थना गर्नु होला। धन्यवाद।
रोमसको भन त,
पढिनु।
छैन कहाँ गयो?
सुगमको छैन।
एक दुईजना छ। हुन्छ, जय मसीह। धन्यवाद। जसरी कन्फ्रेन्समा अब चारैतिरका भेला भइछन् होइन, विदेशहरूबाट, इन्डियाबाट, उहाँहरू सबैलाई सुरक्षा अनुग्रह वचन लगाएर त्यो मलिलो जमिनमा छर्न सकुन्, पुग्न सकुन्। हाम्रा अब नेपाल आउनेहरूले पनि परमेश्वरको अनुग्रह साथ डोर्याउनु भएको होस्। हरेक विघ्न बाधामाथि प्रहार गर्दै आउन सकुन्। अनि हाम्रा विदेशमा बस्ने छोराछोरीको निम्ति अनि हाम्रै स्वास्थ्यको निम्ति वरिपरिका छिमेकीले पनि चिन्न सकुन्, प्रभुको शक्ति जान्न सकुन् भनेर बिन्ती चढाउँछु।
धन्यवाद। जय मसीह हामी सबैलाई। प्रार्थनाको विषय चाहिँ त्यही हो, हाम्रो अगुवा पास्टर सुरक्षा यात्राको निम्ति फर्किँदै हुनुहुन्छ होइन, उहाँहरूको लागि। अनि विशेष त हाम्रो यो युथहरू झुन्डहरू छन् नि, यो 4-5 जना बच्चाहरू छन् होइन, दिपेश, सुगम, रोमस अनि रिचा अनि थोमस अनि हाम्रो फ्रिस्किला होइन। यी हाम्रा युथहरू बालबालिकाहरू चाहिँ प्रभुमा अब आउँदा दिनहरूमा झन् अगाडि बढ्न सक्नुभएको होस्, किनभने उनीहरू भर्खर अहिले सुरुवात छ होइन, सुरुवात छ उनीहरूको।
योएल र जोसिया हुन सकुन्।
अब बिस्तारै भविष्यका उनीहरू पनि अगुवा पास्टरहरू नै हुन् होइन। उनीहरूको आत्मिक वृद्धिको लागि चाहिँ प्रार्थना गर्न सक्छौँ। अनि आज चाहिँ कसरी प्रार्थना गर्ने भन्दा सबैजनाले प्रार्थना गर्ने, एक एक ठुलो मम्मीले एउटा विषयमा प्रार्थना गर्नु, जे आउँछ त्यसमै होइन। अनि भिनाजुले पनि गर्नु होइन, अब हाम्रो लागि आफ्नो लागि नगरे पनि गर्नु होइन। अनि आन्टीले पनि गर्नु होइन, कति आउँछ आफूलाई जे अगुवाई हुन्छ होइन, त्यसको लागि सानो मम्मीले पनि गर्नु, आफूलाई जे अगुवाई हुन्छ हृदयमा आउँछ त्यसको लागि तपाईँले पनि गर्नु होइन, के को लागि अगुवाई हुन्छ। अब यहाँ सुन्नु त भएको छ नि होइन। अनि हाम्रो बच्चाहरूले पनि थोरै थोरै प्रार्थना गर्ने, थोरै, धेरै होइन होइन। सुगमले पनि गर्नुपर्छ, रमसले पनि। जस्तो कि अब ठुलो मम्मीबाट सुरु हुन्छ, त्यहाँबाट ठुलो मम्मीले आमेन भनेपछि भिनाजु सुरु हुन्छ, भिनाजुले आमेन भनेपछि आन्टीले सुरु हुन्छ। अब हामीले यसले उसले भन्नु पर्दैन, अनि भनौँ न थोरै थोरै होइन, जति अगुवाई हुन्छ। अनि त्यसपछि अब पालो रोल छ नि, थाहा हुन्छ नि आफूलाई आँखा चिम्ले पनि होइन। अनि त्यो पछि लास्टको आमेन चाहिँ म गर्छु है। ल आउनु सबैजना, एकजनाले प्रार्थना गर्दा अर्कोजना साइलेन्समै होइन, आमेन ज्यू प्रभु मात्रै हो, हल्ला गर्नु पर्दैन। एकजना भनौँ न प्रार्थना गर्नेले चाहिँ आवाजले प्रार्थना गर्न सक्नुहुन्छ, अरूले चाहिँ ज्यू प्रभु आमेन प्रभु मनमा नै।
त्यो मात्रै भन्ने। अनि उहाँले आमेन गरिसकेपछि भिनाजुले आमेन गरेपछि आन्टीले, होइन, थाहा छैन होइन। ल आउनुहोस्, हामी सबै मिलेर यो समय प्रार्थना गर्छौँ। म लास्टमा गर्छु, दिदी पछि थोमोको पाले। हस्, ल हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो समय।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। धन्यवाद नदिकन किनभने हामीहरूको लागि भन्दा नै प्रभु तपाईँ परमेश्वरको निम्ति जुटाउनु भएको निम्ति, तपाईँले मैले बनाउनु भएको निम्ति, तपाईँ जन्मिनु भएको निम्ति प्रभु जन्मिएर मारिएर गाडिएर मृत्युलाई जितेर बौरिदिनु अनि हामीलाई सङ्गतिमा भेला गर्नको निम्ति प्रभु तपाईँले एकसाथ जुटाउनु भएको छ। हामी कति जुटेका हराइरहेका थियौँ प्रभु, तपाईँले हामीलाई हजारौँको माझबाट चुनेर ल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद नदिकन कसरी सक्छौँ प्रभु? हामी जहाँ गए पनि तपाईँ सँगै हुनुहुन्छ भनेर हामीलाई सदा सर्वदा हामीलाई विश्वास छ परमेश्वर बाबा। हामी तपाईँलाई धन्यवाद चढाएर यो सुन्दर समय प्रभु तपाईँले आजको साप्ताहिक सङ्गतिको निम्ति प्रभु तपाईँले हामीलाई एक ठाउँमा भेला गराउनु भएको छ। कतिजना आउन सक्नु भएको छैन प्रभु, उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँले आफ्नो छोराछोरीलाई कुन अवस्थामा छन् त्यो अवस्थामा सहायता गर्नुहोस्। आफ्ना छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरको अनुग्रह प्रशस्त गरिकन दिनुहोस्। उनीहरूलाई खाँचो छ भने खाँचो जुटाइदिनुहोस्, बिमारी छन् भने निको पारिदिनुहोस् प्रभु, अल्मलिरहेका छन् भने जोस जाँगर दिनुहोस् भनेर हामी बिन्ती गर्छौँ पिता परमेश्वर। हामी तपाईँलाई धन्यवाद नचढाइकन सक्दैनौँ र हामीदेखि टाढा रहेका हाम्रा छोराछोरी जतिजना प्रभु रोहित, लीला, ललिता छन् प्रभु, उनीहरूलाई अनुग्रह गर्नुहोस्। त्यसै गरिकन प्रभु जमुनाका परिवारलाई सहायता गर्नुहोस् प्रभु। उनीहरूलाई कति कुराको अभाव छ, खाँचो छ, आफ्ना छोराछोरी जुन जुन अवस्थामा जहाँ जहाँ छन् प्रभु त्यहाँ तपाईँले छोइकन चङ्गाइ र छुटकारा गर्नुहोस् भनेर म बिन्ती गर्दछु। त्यसै गरिकन प्रभु यो राजु भाइको छोराछोरीले तपाईँ परमेश्वरलाई समय दिन सकुन् प्रभु। त्यो सरोजले समय छुट्याएर प्रभु उसलाई यति बेला 5 बजे 4 बजे भए पनि प्रभु तपाईँले डोर्याउनुहोस्, त्यो समय मिलाइदिनुहोस्, त्यो हाकिमको हृदयमा बोल्नुहोस्, उनले कुरा हालेको ठाउँमा मिल्न सकेको होस् प्रभु। तपाईँले भन्नुभएको छ काम गर्नेले त नगर्नेले त खाँदा पनि नखाओस् भनेर तपाईँको वचनमा लेखिएको छ। त्यो पालन गर्नको निम्ति पनि प्रभु तपाईँले त्यो समय मिलाइदिनुहोस्, जुटाइदिनुहोस्, आशिष हालिदिनुहोस्। उहाँको श्रीमतीको जीवनमा पनि प्रभु त्यो कुरा मिलाइदिनुहोस्। अनि उहाँको बुहारीको जीवन पनि तपाईँको हातमा सुम्पन्छन् परमेश्वर। उसले पनि बाइबल कलेज अनि प्रभु प्रत्येक दिन तपाईँको निम्ति ऊ झुक्न सकोस् र तपाईँ परमेश्वरलाई चिन्न सकोस्। बाइबल पढाइमा आशिष दिनुहोस्। त्यो छोरीलाई अघि बढ्नलाई सहायता गर्नुहोस् प्रभु। उसका दुर्बल जीवनमा निको पारिदिनुहोस्। उसको जीवनमा भएका अल्मलाउने तत्त्वहरूलाई पन्साएर तपाईँ परमेश्वरले त्यो परिवारमा ज्योतिका सन्तान बनेर प्रभु एउटा नुनको खामो बनेर प्रभु तपाईँमा अघि बढ्न सकोस् भनेर म बिन्ती गर्दछु। त्यसै गरी त्यो जोसेफलाई सहायता गर्नुहोस् है प्रभु, सहायता गर्नुहोस्, स्वर्ग आउने बाटो खोलिदिनुहोस्। किनभने ओ म परमेश्वरको छोरो हुँ भनेर बुझ्ने हृदय दिनुहोस् प्रभु। त्यो घर परिवारमा परमेश्वरको हामी छोराछोरी हौँ, प्रभुलाई समय दिनुपर्छ। अनि हामी प्रभु कहाँ नगए कहाँ जाने? हामी जाने ठाउँै त्यही हो, अनि हामी जन्मेका त्यहीँ हौँ, हामी मरे पनि त्यहीँ जाने हौँ भनेर निर्णय गर्ने शक्ति सामर्थ्य उहाँका परिवारलाई एकैचोटि एउटै हृदय, एउटै मन, एउटै शक्ति र तपाईँको ज्योति देख्न सकुन् र तपाईँ परमेश्वरमा बलियो भएर तपाईँको खुट्टामा अडेस लाग्न सकुन् भनेर म बिन्ती प्रार्थना गर्छु पिता परमेश्वर। तपाईँले भन्नुभएको छ नडरा म कहाँ आइज भनेर प्रभु तपाईँले बोलाइरहनु भएको छ। ओ प्रभु त्यो बोलावट तपाईँको छोराछोरीको जीवनमा हालिदिनुहोस्। त्यो घरभित्र, त्यो घरका चुला चौका, ओढ्ने ओछाउने, खाँदा बस्दा उठ्दा सुत्दा सबै कुरामाथि तपाईँ परमेश्वरको छुवाई, तपाईँ परमेश्वरको हस्तक्षेप, पवित्र आत्माको भरपुरी र स्वर्गीय राज्य त्यहाँ खनाउनुहोस् र तपाईँका छोराछोरी सबैलाई तपाईँको बोझ र दर्शन दिनुहोस् भनेर म बिन्ती गर्दछु पिता परमेश्वर। तपाईँले बोलाइएका, स्वर्गबाट बोलाइएका छोराछोरी सधैँ फल्दै फुल्दै वृद्धि हुँदै जानलाई सहायता गर्नुहुन्छ भनेर हामीलाई विश्वास छ। धन्यवाद छ प्रभु। त्यसै गरिकन हामी तपाईँसँग माग्दछौँ हे पिता, त्यो गङ्गा कहाँ गएका छन्, कहाँ उनको के व्यवस्था भइरहेछ, उनलाई पनि सहायता गर्नुहोस् है प्रभु। उहाँको परिवारलाई, उहाँको छोराछोरीलाई, उहाँको घर वरिपरि दायाँ बायाँ तपाईँ भएर काम गरिदिनुहोस् र आफ्नो छोरीलाई अनुग्रह गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु पिता। तपाईँले आशिष दिनुहोस्, भरपुर आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस् भन्दै माग्छु आशिष जिउँदो येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु महिमा प्रशंसाको पिता तपाईँ हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ तपाईँ, अनन्त जीवन दिने परमेश्वर पिता हुनुहुन्छ तपाईँ, स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ तपाईँ, सुरु र अन्त्य तपाईँ हुनुहुन्छ, प्रभुका प्रभु हुनुहुन्छ तपाईँ, राजाका राजा हुनुहुन्छ तपाईँ, सब थोक हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ, जय जयकार गर्छौँ प्रभु। हामीलाई जुन यो बर्माहिल चर्चमा मण्डलीमा प्रभु तपाईँले एकसाथ भेला गर्नुभएको छ, तपाईँलाई धन्यवाद दिन्छौँ, जय जयकार गर्छौँ। यो गेटवेयर चर्च परिवार जति पनि हुनुहुन्छ, जति पनि झुन्डाहरू हुनुहुन्छ, अगुवा पास्टरलाई प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँहरू तपाईँको निम्ति प्रभु तपाईँ परमेश्वर पितालाई चिनाउनको निम्ति जुन उहाँहरू चाहिँ लागिरहनु भएको छ, हिँडिरहनु भएको छ, उहाँहरूको हरेक कुरामा प्रभु तपाईँले सहायता आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। त्यसै गरेर विशेष गरेर प्रभु यो बर्माहिल मण्डली परिवारलाई प्रभु तपाईँले धेरै धेरै धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। किन भन्दाखेरि यहाँ जति पनि मानिसहरू छन् प्रभु तपाईँ साँचो परमेश्वर पिता भन्ने कुराहरू चिन्न सकुन्, जान्न सकुन् प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। त्यसै गरिकन प्रभु जति पनि यहाँ बच्चाहरू यो चाहिँ पढाइहरू उनीहरूको चाहिँ जुन यो 12को एक्जाम आइरहेको छ प्रभु, त्यो एक्जाममा उनीहरूलाई पढ्नको निम्ति हरेक नजानेको कुराहरू प्रभु तपाईँ परमेश्वर पिताले सिक्नको निम्ति तपाईँले बुद्धि ज्ञान शक्ति बल सम्पूर्ण दिनुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। हो प्रभु, हाम्रो सम्पूर्ण मण्डली परिवारको जति पनि घर परिवारहरू हुनुहुन्छ प्रभु तपाईँले सहायता आशिष दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। जति पनि मानिसहरूले तपाईँलाई प्रभु विश्वासीहरूले तपाईँ परमेश्वर पितालाई टाइम दिन सकेका छैनन् आफ्नो कामको सिलसिला मार्फत प्रभु त्यो तपाईँ परमेश्वर पिताको महिमा आराधना गर्नको निम्ति तपाईँ परमेश्वर पिताले तपाईँ मिलाइदिनु भएको होस्, मिलाउन सक्नु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। प्रभु तपाईँमा असम्भव भन्ने कुरो केही छैन, हर कुरा सम्भवको पाटो परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। त्यसै गरिकन सम्पूर्ण कुरा प्रभु तपाईँको हातमा राख्छु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु, जय जयकार गर्छु। जति महिमा प्रशंसा गर्दा पनि कमै हुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु भन्ने कुरा हामी जान्दछौँ प्रभु। हामीले नजानेको कुराहरू तपाईँ परमेश्वर पिताले सिकाउनु भएको होस्, ज्ञान बुद्धि शक्ति दिनुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै सारा र सबै कुरो तपाईँ परमेश्वर पिताको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा। आमेन।
जय मसीह। मैले चाहिँ पश्चिम कन्फेस जानेको लागि सबै यात्रामा, स्वास्थ्यमा, सबैमा तपाईँ भइकन काम गर्नुहोस् प्रभु। तपाईँ हामी जस्तो नजान्ने अज्ञानीले गरेको प्रार्थना सुनिदिनुहोस्। अनि रोमसको लागि, अनि मेरो बुढोको लागि पदको सँगसँगै घुँडा टेक्न सक्नुभएको होस्। अनि त्यो माइली दिदीको लागि उहाँ पनि प्रभु चिन्न सक्नुभएको होस्। अनि शान्ता दिदीले पनि चिन्न सकेको होस् प्रभु। त्यो बिरामी छ प्रभु, त्यसलाई सुनाइ हुन सकेको होस्, चिन्न सकेको होस्। अनि त्यो छोरीको नि 12को इक्जाम आइरहेछ प्रभु, त्यसको लागि नि सहायता होस्। तपाईँले हामीले जानी नजानी गरेको प्रार्थना सुनिदिनुहोस् प्रभु, सरिपूर्ण गर्नुहोस्। अनि मेरो छोरी ज्वाइँको बाहिर हुन लाग्छ, यो यहीँ नै पर्मानेन्ट हुन सकेको होस्, ब्याङ्कबाट यही भ्यालीभित्रै हुन सकेको होस् प्रभु। त्यो छोरीको परिवार पनि दुई परिवार एकै गरी बस्न सकेका हुन् प्रभु, सहायता गर्नुहोस्। अनि मण्डली परिवार पनि सबैलाई सहायता गर्नुहोस्, तपाईँको अनुग्रह हुनुहोस् प्रभु। त आउने यात्रामा पनि तपाईँ हुनुहोस्। अनि त्यो रामकुमारले खाने औषधिमा तपाईँ हुनुहोस्, स्वास्थ्यमा तपाईँ हुनुहोस् प्रभु। तपाईँ भइकन अघि भइकन ड्राइभर भइकन चलाइकन ल्याउनुहोस् प्रभु, म त्यही नै भन्दछु। अनि सबै यो मण्डली परिवार, टोल छिमेक तपाईँलाई चिन्न सकेका हुन् प्रभु, तपाईँको अनुग्रह हुन सकेको होस्। यति भन्दै परमेश्वर पिता धन्यवाद दिन्छु। जय मसीह।
परमेश्वर पिता, धन्यवाद। तपाईँको सेवा अनि सङ्गतिको दिन, तपाईँको विश्रामको दिन आज हामी तपाईँको नाउँमा भेला भएका छौँ, तपाईँको ठाउँमा भेला भएका छौँ र तपाईँको चरणमा आएका छौँ। हामी सबै पापी छौँ, हामीलाई क्षमा गर्नुहोस् र हामीले गरेको जानी नजानी गरेको बिन्ती अनि प्रार्थना हरेकको हृदयमा बोल्नुहोस् परमेश्वर बुवा। यो नयाँ झुन्ड जुन छन् प्रभु, नयाँ पिँढी छन्, उनीहरूको हृदयमा तपाईँ बोल्नुहोस्। हरेकलाई मैले गर्ने काम र मैले गर्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँ परमेश्वरले हृदय हृदयमा बोल्नुहोस्। त्यो मन अनि मस्तिष्क, त्यो दिमाग सबै कुरामा तपाईँ परमेश्वर बोलिदिनु भएको होस्, तिनीहरूको हृदय खोलिदिनु भएको होस्। जसरी पनि तपाईँ परमेश्वरको नाउँमा अगाडि बढ्न, तपाईँ परमेश्वरको नाउँमा भजन गाउन, बाइबल पढ्न, चर्चमा अगुवाई गर्न, हरेक कुरामा तपाईँ उनीहरूको हृदयमा बोल्नुभएको होस्, तपाईँले चलाउनु भएको होस्। एक एकको हृदय परिवर्तन गर्नुभएको होस्, एक एकको हृदयलाई कन्ट्रोलमा राख्नुभएको होस् र तपाईँप्रति चाहिँ विश्वास र दायित्व बोध बोकेर हिँड्ने छोराछोरी बनाउनुहुन्छ भने मेरो आत्मिक विश्वास तपाईँ परमेश्वरको चरणमा ल्याएको छु प्रभु, तपाईँले सहायता अवश्य गर्नुहुन्छ, यो मलाई विश्वास छ। र उहाँ कन्फेसमा गएका सबैजना, कतिजना गएछन् त एक्ज्याक्टली मलाई थाहा छैन प्रभु, सबैको हृदयमा तपाईँ बोल्नुहोस्, सबैको हृदय, मन अनि मस्तिष्कमा त्यो वचन अनि त्यो भजनहरू, त्यो गाएको वचन सबै तपाईँ परमेश्वरले उनीहरूको हृदयमा चाहिँ छरिएर भरिदिनु भएको होस् र त्यहाँ जाने सबै अन्य जातिहरूलाई तपाईँको नाउँमा घुँडा टेक्ने बनाउनु भएको होस्। जसले तपाईँको नाउँमा घृणा गर्छ त्यसले मेरो नाउँमा घुँडा टेक्छ भन्ने तपाईँको वचनमा छ परमेश्वर बुवा। त्यो पुरा हुन्छ एक दिन परमेश्वर बुवा। कतिपय ठाउँमा पुरा भएको पनि छ र पुरा पनि हुन्छ। जसले तपाईँलाई थुक्छ त्यसले तपाईँको चरणमा आएर झुक्छ भन्ने तपाईँको वचनमा लेखिएको छ। प्रभु तपाईँ तिनीहरूको हृदयमा बोल्नुहोस्। उहाँहरू आउने यात्रामा ड्राइभरको हृदयमा, गाडीमा, गाडीको हरेक अङ्गमा, हाम्रो शरीरको अङ्ग बनाए जस्तै तपाईँ परमेश्वरले बनाएको त्यो गाडीको अङ्ग अङ्गमा भइदिनुहोस् र सुरक्षित साथ आफ्नो छोराछोरीलाई आफ्नो स्थानतर्फ लिएर आउन सँगै र साथ हुनुहुन्छ भन्ने विश्वास गरेको छु। र परमेश्वर बुवा, मेरो दिदी राधिका, छोरो रूपेश, प्रभु येशू उनीहरूको हृदयमा बोल्नुभएको होस्। उनीहरू संसारिक रमाइलोमा घुमिरहेका छन्, नचाहिने कुराहरूमा फसिरहेका छन्। परमेश्वर तपाईँले उनीहरूको हृदयमा बोल्नुभएको होस्। प्रत्येक दिन प्रार्थनामा मैले भनेको छु, मलाई आत्मिक विश्वास छ प्रभु येशू तपाईँले उनीहरूको हृदयमा बोल्नुहुन्छ र एक दिन हामी सँगै बनाउनुहुनेछ, हामी सँगै ल्याउनुहुनेछ र साथै राख्नुहुनेछ भनेर मैले गरेको विश्वासद्वारा भनेको छु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। यो ब्रह्मा हिल चर्चलाई पनि तपाईँले सहायता गर्नुभएको होस्। यस घरका वरिपरिका व्यक्तिहरूलाई आफ्नो चर्चमा आउन सक्ने हृदय, आफ्नो चर्चमा जानुपर्छ भन्ने त्यो दिमाग, त्यो मन, त्यो मस्तिष्क सबैमा तपाईँ बोल्नुभएको होस्। तिनीहरूको घर चुलो, व्यवहार व्यवसाय सबै कुरामा तपाईँ बोल्नुभएको होस् र उनीहरूलाई तपाईँको चरणमा ल्याउनु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्छु। र परमेश्वर हाम्रो भेन आउनुहुन्छ, उहाँलाई साह्रै गाह्रो छ आजकल। परमेश्वर बुवा तपाईँले निको पार्नु भएको छ, आजसम्म निको पार्दै आउनुभएको छ र अझै पनि पार्नुहुन्छ भने म तपाईँ परमेश्वर पितासँग बिन्ती अनि प्रार्थना गर्दछु। यस समय प्रभु तपाईँ हामीले गरेको सेवा अनि सङ्गति अनि हामीले गरेको प्रार्थना सुनि ग्रहण गर्नुहुन्छ भन्दै माग्छु येशू प्रभुको नाउँमा, आमेन।
जय मसीह र धन्यवाद मेरो प्रभु येशू ख्रीष्ट।
त्यहाँ चाहिँ दिनु।
मेरो सङ्कटमा।
प्रभु।
परमप्रभु, आजको दिन परमेश्वर, आजको यो समय हामीलाई स्थान दिनुहुन्छ परमेश्वर। मेरो पेट दुखेको छ परमेश्वर, त्यसलाई ठिक पारिदिन्छ परमेश्वर। म रिचाको लागि प्रार्थना गर्दछु, उसले भविष्यमा के गर्न सक्छ भनेर उसको मद्दत गरिछ। र म सुगमको लागि प्रार्थना गर्दछु अनि युथहरूको लागि, म सबैको लागि प्रार्थना गर्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन।
धन्यवाद प्रभु, आजको यो दिन दिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई स्वास्थ्य राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सबैमध्ये प्रार्थना गऱ्यौँ र म प्रार्थना गर्न चाहन्छु जोसेफ भाइको लागि। जसरी ऊ अहिले खेल्नको लागि मात्रै धेरै आकर्षित भइरहेको छ, त्यसै गरी उसलाई शनिबार शनिबार परमेश्वरको यो मण्डलीमा आउनको लागि तपाईँले प्रोत्साहन गर्नुहोस् भन्न चाहन्छु प्रभु। र म प्रार्थना गर्न चाहन्छु विमला आन्टीको लागि, रामकुमार अङ्कलको लागि र प्रिस्किलाको लागि र हाम्रो पास्टरको लागि र उहाँको श्रीमतीको लागि, जो जो कन्फरेन्सको लागि जानुभएको छ उहाँ सबैलाई चाहिँ एकदमै साथमा बस्नुहोस् र उहाँहरूको स्वास्थ्यमा हेर्नुहोस् भन्न चाहन्छु प्रभु। र उहाँहरू सबैले कन्फरेन्समा चाहिँ सबैलाई सिकाउन सक्नुभएको होस् र पास्टर फ्रेडहरूद्वारा चाहिँ सिक्न सक्नुभएको होस् भन्न चाहन्छु। त्यसै गरी म प्रार्थना गर्न चाहन्छु हाम्रो सन्जिता दिदीको लागि। उहाँको अहिले भोलिदेखि उहाँको 12को एक्जाम छ, त्यसको लागि चाहिँ उहाँले पढेको जति सबै कुरा दिमागमा मनन हुन सकेको होस् र भोलिको एक्जामको क्वेसनहरू चाहिँ उहाँले पढेकोबाटै आउन सकेको होस् भनेर प्रार्थना गर्न चाहन्छु। त्यसै गरी म प्रार्थना गर्न चाहन्छु थोमसको लागि। हाम्रो थोमसको जसरी अहिले धेरै पेट दुख्ने भएको छ, उसको पेट चाहिँ दुख्न नसकेको होस् भनेर प्रार्थना गर्न चाहन्छु। र म प्रार्थना गर्न चाहन्छु दिपेश दाईको लागि। दिपेश दाईको नि भोलिदेखि एक्जाम छ, त्यसको लागि प्रार्थना गर्न चाहन्छु। र यहाँ हुनुभएको जति सबैजनालाई प्रार्थना गर्न चाहन्छु कि उहाँको स्वास्थ्यमा चाहिँ तपाईँ भइदिनुहोस् र जुन जुन कामहरू छ त्यसमा पनि तपाईँले सहायता गर्नुहोस् भन्न चाहन्छु। यति भन्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
र म तपाईँलाई धन्यवाद दिन चाहन्छु आजको दिन दिनुको प्रभु। प्रभु हाम्रो चर्चको क्वायरहरूलाई सहायता गर्नुहोस्, उहाँले उनीहरूलाई सिक्न बढ्न सहायता गर्नुहोस् र मलाई पनि सिकाउन दौडाउन सहायता गर्नुहोस्। हामी सबै बच्चाहरूको पढाइ र स्वास्थ्यमा सहायता गर्नुहोस्। भोलि हुने एक्जाममा तपाईँले जे जे पढेको छौँ त्यति आओस्, त्यति गर्न आओस् भनेर सहायता गर्नुहोस्। अहिले भएको कन्फरेन्समा जानुभएको पास्टर गणेश, उहाँको श्रीमती रामकुमार अङ्कल र उहाँको श्रीमती सबैलाई सहायता गर्नुहोस्। उहाँको स्वास्थ्य र आउँदा जाँदा सहायता गर्नुहोस्। र यो चर्चको छिमेकीहरूलाई नि यो मण्डलीमा आऊ भनेर सहायता गर्नुहोस्। र जो जो विश्वास गर्नु भएन उहाँलाई विश्वास गर्न सहायता गर्नुहोस्। र यो चर्चले गर्दा यो टोलको सबैजना मान्छे विश्वास गर्न सकेको हुन्। यति भन्दै माग्छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद प्रभु, तपाईँले सुनौती दिनुभयो, साथसाथै भेला हुने मौका दिनुभयो प्रभु। जसरी तपाईँले बिहान दिउँसो चलाउनु भएको थियो, अहिले पनि चलाउनुहोस् प्रभु। हामीहरूले सङ्गति गरिरहेको छ प्रभु। तपाईँले शैतानको छलकपट नदिनु भएकोमा धन्यवाद दिँदछु प्रभु। हाम्रो क्वायर टिमको लागि प्रार्थना गर्दछु प्रभु। उनीहरूको हरेक चिजमा तपाईँले सहायता दिनुभएको होस्, पढाइ हुर्काइ बढाइमा तपाईँले सहायता दिनुभएको होस् र तिनीहरूको पढाइ राम्रो हुन सकेको होस् भन्दै माग्छु प्रभु। आमेन।
हालेलुया प्रभु येशू, म धन्यवाद प्रभु येशू, आजको दिन दिनुभएको छ प्रभु येशू। र यहाँ छ जति पनि विश्वासीहरूले प्रभु येशू प्रार्थनाको विषय राख्नुभएको छ प्रभु येशू। त्यो सबै प्रार्थनाको विषयमा तपाईँ भएर काम गरिदिनुहोस् प्रभु येशू। र हाम्रो जति पनि पूर्वमा त्यो मिसन टिमहरू गएको छ प्रभु येशू, त्यो सबै टिमहरूलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। र जति पनि अब हाम्रो कक्षा बाइबल कलेजहरू छ प्रभु येशू, सङ्गीतलाई म तपाईँको हातमा राख्दछु। र हाम्रो गेटा ग्रेस चर्चका मेन पास्टर रामकुमार बोगटी र गणेश बोगटीलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। र हाम्रो प्रभु येशू जति पनि आउने क्रियाकलापहरू छ प्रभु येशू, त्यो सबै क्रियाकलाप म तपाईँको हातमा राख्दछु प्रभु येशू। र हाम्रो चर्चबाट जति पनि बिरामी हुनुहुन्छ प्रभु येशू, त्यो सबै बिमारीहरूलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। र जति पनि यहाँ छेउ विश्वासीहरू हुनुहुन्छ उहाँहरूको पनि स्वास्थ्यलाई म तपाईँको हातमा राख्दछु प्रभु येशू। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद प्रभु, यो पल समय मौकाको निम्ति धन्यवाद प्रभु। फेरि पनि प्रभु तपाईँको वचनमा लेखिएको छ, माग त तिमीलाई दिइनेछ, खोज त भेट्टाउनेछौ, घचघचाउ त उगारिनेछ। अनि तपाईँको वचनमा भन्नुभएको छ प्रभु, तपाईँ परमेश्वरले 2 वा 3 मेरो नाउँमा भेला भयो भने म त्यहाँ हुनेछु भन्नुभएको छ प्रभु। अनि तपाईँ परमेश्वरको निम्ति हामी जतिजना भेला भएका छौँ प्रभु, पर्याप्त छौँ प्रभु। अनि तपाईँ जान्नुहुन्छ प्रभु, तपाईँलाई थाहा छ सबै प्रार्थनाका विषयहरू प्रभु तपाईँले जानिसक्नु भएको छ। अनि प्रभु तपाईँले स्वर्गमा सुनिकन प्रभु तपाईँ परमेश्वरले हाम्रो पुकारा सुनिकन प्रभु तपाईँ परमेश्वरले प्रभु जवाफ पठाउने परमेश्वर तपाईँ हुनुहुन्छ बुवा। तपाईँलाई धन्यवाद। विशेष प्रार्थना गर्दछु राजु भिनाजु, ललिता दिदी, सरोज, रजनी, जोसेफको निम्ति प्रभु। त्यो 5 जना परिवारलाई तपाईँको हातमा राख्छु प्रभु। त्यो परिवारले प्रभु आत्मिक तौरमा अगाडि बढ्न सकेको होस् प्रभु, सकेसम्म बाइबल क्लास गर्न सकेको होस्। तपाईँको वचनमा भन्नुभएको छ, मेरो राज्य र धार्मिकताको खोजी गरेर म तिमीहरूलाई थपिदिनेछु भन्नुभएको छ प्रभु। तपाईँ परमेश्वरले पुकारा गरिकन सुन्नुहुन्छ त्यो परिवारलाई प्रभु। आउँदा दिनहरूमा आत्मिक वृद्धि हुन सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। ठुलबुवालाई तपाईँको हातमा राख्छु, ठुलबुवाको स्वास्थ्यमा हुनुहोस् प्रभु। ठुलबुवालाई अझ आउँदा दिनहरूमा तपाईँको महिमाको निम्ति चलाउनुहोस्। त्यो छोरोको स्वास्थ्यमा हुनुहोस्, खाएका औषधिद्वारा काम गर्नुहोस्, कार्य गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। विशेष प्रार्थना चुनान्टीको निम्ति, चुनान्टीको स्वास्थ्यमा हुनुहोस् अनि अङ्कललाई पनि चुन्नुहोस् प्रभु। तपाईँ परमेश्वरले अनि उहाँका परिवार प्रभु जुन फर्कँदै हुनुहुन्छ यात्रामा सुरक्षा, सहायता, स्वास्थ्य प्रभु। अनि चुनान्टी र रोमसलाई सुरक्षा दिनुभएको होस्, स्वास्थ्य राख्नुभएको होस् प्रभु, सहायता गर्नुहोस्। विशेष त प्रार्थना गर्छु सरेसान ममको निम्ति प्रभु, उहाँको माइली दिदीलाई प्रभु तपाईँले चुन्नुहोस् प्रभु, सत्यता देखाउनुहोस् प्रभु। अनि उहाँको छोराबुहारीलाई पनि चुनिकन प्रभु तपाईँले अद्भुत तरिकाले उहाँको जीवनबाट महिमा लिनुहोस् प्रभु। अनि उहाँको स्वास्थ्यमा भइदिनुहोस्, सहायता गर्नुहोस्, मद्दत गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि फेरि पनि यो समय यो नानीलाई तपाईँको हातमा राख्छु प्रभु, जुन उहाँको प्रभु मम्मीले विश्वास गर्न सक्नुभएको छैन, मम्मी बुवालाई भाइलाई प्रभु जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई प्रभु विश्वास गर्नको निम्ति त्यो बन्द भएको आत्मिक आँखा खोलिदिनुहोस् प्रभु। त्यो ढुङ्गा जस्तो हृदयलाई मासुको हृदयमा बदल्नुहोस् प्रभु। तपाईँमा कुनै पनि कुरा असम्भव छैन पिता। अनि जुन उहाँको बोर्ड इक्जाम आइरहेको छ प्रभु, तपाईँ परमेश्वरले पढेका कुराहरू सम्झन सक्ने शक्ति दिनुहोस्, समझ शक्ति खोलिदिनुहोस् प्रभु। अनि इक्जाममा प्रभु कुनै पनि बाधा विघ्न नआएको होस्। विशेष त तपाईँमा आत्मिकतामा बढ्नलाई सहायता गर्नुहोस् प्रभु। यो नानीद्वारा अनि राजु भिनाजुको परिवारद्वारा त्यो प्रभु ब्रह्मशाह परिवार सबैजनाले तपाईँलाई विश्वास गर्नुपर्छ प्रभु। तपाईँ परमेश्वरले त्यहाँ एउटा मण्डली खडा गर्नुभएको छ प्रभु। अनि जसरी भवन होइन मानिस हो, म तिमीहरूभित्र छु भन्नुभएको छ प्रभु। तपाईँ त्यहाँ प्रचारिनुहोस् अनि प्रभु, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् प्रभु। तपाईँ परमेश्वरले कार्य गर्नुभएको होस्। थोमसलाई तपाईँको हातमा प्रभु, यो छोरोको पेट दुखिरहेको छ पिता, तपाईँले निको बनाउनुहोस्। तपाईँले पत्रुसलाई पेट दुखेको निको बनाउनु भएको छ, पत्रुसको सासूलाई ज्वरो आएको निको बनाउनु भएको छ प्रभु। तपाईँमा त्यो सामर्थ्य छ। अनि प्रभु रिचालाई तपाईँको हातमा राख्छु प्रभु, एसी दिएर बसेको छ, उसको रिजल्टमा तपाईँ हुनुहोस्।
प्रभु आउने दिनमा के पढ्ने, कसो बन्ने, के बन्ने निर्णय गर्न सकिरहेका छैनन् प्रभु। तपाईँ परमेश्वरले त्यो निर्णय गर्ने क्षमता खोलिदिनुहोस् प्रभु। त्यो आत्मिकमा तपाईँ हुनुहोस् अनि विशेषता आत्मामा अगाडि बढ्न सकेको होस् प्रभु। यो कारिन्दाद्वारा प्रभु सबैले तपाईँलाई विश्वास गर्न सक्नुभएको, उसको घर परिवार अनि प्रभु जतिजना पनि छन् उनीहरूलाई प्रभु सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले अद्भुत रीतिले कार्य गर्नुभएको होस्। अनि दिपेशको बोर्ड इक्जाम छ प्रभु, पढेका कुराहरू समाज शक्ति खोलिदिनुहोस् प्रभु। तपाईँले अद्भुत कार्य गर्नुहोस्, तपाईँमा कुनै पनि कुरा असम्भव छैन। रोमसलाई तपाईँको हातमा, त्यो छोरोको पढाइ लेखाइमा तपाईँ हुनुहोस् प्रभु। उसलाई अझ आउँदा दिनहरूमा आत्मिकमा अगाडि बढ्न प्रभु सहायता गर्नुहोस् प्रभु। तपाईँको नम्रतालाई धारणा गर्नलाई सहायता गर्नुहोस् प्रभु, मद्दत गर्नुभएको। सुगमलाई तपाईँको हातमा राख्छु, यो छोरोलाई आत्मामा अगाडि बढ्न सहायता गर्नुहोस् प्रभु। उसको पढाइ लेखाइमा तपाईँ हुनुहोस् प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ बालकहरूलाई नरोक, मकहाँ आउन देऊ भन्नुभएको छ प्रभु। तपाईँले नै हुर्काउनुहुन्छ, बढाउनुहुन्छ प्रभु। तपाईँले नै फल फलाउनुहुन्छ यिनीहरूको जीवनबाट प्रभु। हामी त एउटा माध्यम मात्रै हौँ। अनि प्रभु यिनीहरूलाई डोर्याउनलाई प्रभु, यिनीहरूलाई अगुवाई गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुभएको होस् प्रभु। अनि साथसाथै विशेष प्रार्थना गर्छु प्रभु कन्फरेन्समा गएको पास्टर राजन लगायत सम्पूर्ण टिमको निम्ति प्रभु। त्यो टिम प्रभु कन्फरेन्स सकेर फर्कने क्रममा प्रभु तपाईँले यात्रामा सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्, उहाँहरूको स्वास्थ्यमा हुनुहोस् प्रभु। अनि त्यो वचन लिएर प्रभु अद्भुत रीतिले त्यहाँका मानिसहरूले तपाईँलाई नचिनेका मानिसहरूले तपाईँलाई चिन्न सक्नुभएको होस् प्रभु। धेरैभन्दा धेरै आत्मा बाँच्न सकेको होस् प्रभु। तपाईँ परमेश्वरले सहायता गरिकन डोर्याउनुहोस्। अनि प्रभु तपाईँले ल्याउन सक्नुहुन्छ, सुरक्षा दिनुहुन्छ प्रभु। हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु। तपाईँले भन्नुभएको छ एकचोटि तिमीहरूले चाखेर हेर, मलाई मागेर हेर भन्नुभएको छ। अनि तिमीहरूको आँखाले नदेखा र चित्तले नचिताएको कुरा म गर्नेछु भन्नुभएको छ प्रभु। हामी तपाईँमा विश्वास गर्दछौँ प्रभु। यो ब्रह्मखेल मण्डलीबाट प्रभु सुसमाचार प्रचार हुन सकेको होस् प्रभु। यो वरिपरिका छरछिमेकले तपाईँलाई विश्वास गर्न सक्नुभएको होस्। साथै गङ्गा आन्टीको परिवार लगायत जति पनि हामी मण्डली परिवार छौँ प्रभु, एक साथ एक मन एकजुट भइकन प्रभु एउटै परमेश्वरको सन्तान भइकन तपाईँको महिमा गर्न सकौँ प्रभु। एकले अर्कालाई टोक्ने बोक्ने निन्दा गर्ने होइन प्रभु, तपाईँको महिमा गर्ने अनि तपाईँको नम्रता धारणा गर्ने, एकले अर्कालाई क्षमा दिने प्रभु। तपाईँको छोराछोरी एक मण्डली भएर बस्न सकौँ प्रभु। हामी प्रत्येकलाई त्यो शक्ति सामर्थ्य बल तागत दिनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन। जय मसीह।
जय मसीह।